प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर कुलमान घिसिङ हटाउने सन्दर्भमा, हटाएको सन्दर्भमा नबोलेसम्म संसद चल्न दिइने छैन भनेर नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ। अब यसमा नेपाली जनताहरू कति उल्लु हुने, उल्लु नबन्नुहोस्, म तपाईँहरूलाई कति पटक भन्छु। एमसीसीको सन्दर्भमा पनि माओवादीले सडक आन्दोलन गर्यो, के पाए त? नेपाली जनताले भाटा र असुल ग्यास खानु बाहेक अरू के पाए? केही पाएनन् नि। लास्टमा काङ्ग्रेस र माओवादीको गठबन्धन सरकार भएको बखतै एमसीसी सहजै पास भयो नि संसदबाट। अनि फेरि अब यो हात्तीको देखाउने दाँत, फेरि किन त्यस्तो नाटक गर्नु? नेपाली जनताहरू कृपया जनताहरू सचेत हुने समय आएको छ। म तपाईँलाई कतिचोटि भन्छु, भेडा हुने काम नगरौँ। यो त हाम्रो तत्कालीन काङ्ग्रेसका नेता गणेशमान सिंहले नेपाली जनतालाई भेडाको ट्याग लगाएका थिए। आजभन्दा 40-45 वर्ष अगाडि लगाएको ट्याग अहिलेसम्म पनि परिवर्तन नहुनु भनेको त अब हामी किन चाहिँ अलिकति अग्रगामी हुन सकेनौँ, हामी किन अलिकति विकसित हुन सकेन, हाम्रो यो मस्तिष्क, हाम्रो चेतनाको स्तर किन अगाडि बढ्न सकेन, किन चाहिँ हामीलाई खालि नेताले भुलभुलैया बनाइराखे, किन चाहिँ हामी नेताको भ्रममा परिराख्यौँ? अब यो सोच्नुपर्ने बेला आएको छ। अब पनि सोचेनौँ भने कहिले सोच्ने, कहिले सोच्ने? अब पनि सोचेनौँ भने राति सुतेको बेलामा, राति सुत्दा नेपाली, बिहान उठ्दा अर्को नागरिक भइसके पछाडि सोचेर केही पनि हुँदैन। सोच्ने बेला अहिले नै हो, अहिले नै हो सोच्ने बेला, अझै ढिलो भएको छैन। अब पनि नसोच्ने भने फेरि पछाडि सोचेर काम छैन। अब सोच्नै पर्ने घडी आएको छ, एकदम संवेदनशील घडी आएको छ। मैले तपाईँलाई पटक पटक भनेको छु, अहिलेको यो समस्याको जडो भनेको यो व्यवस्था हो। यो व्यवस्थाको अन्त्य नभएसम्म, यो व्यवस्था हामीले नफ्यालेसम्म यस्ता घटनाहरू घटिरहन्छन्। यो लुटी ल्याऊ भुटी खाऊ भन्ने यो व्यवस्था हो। लुटेर ल्याउँछन्, भुटेर खान्छन्। सबैले लुटेका छन्, एउटाले मात्रै म भन्दिनँ, सबैले लुटेका छन्। यहाँ आफू संरक्षित बन्नको निम्ति कानुनै संशोधन हुन्छ, कानुनै आफ्नो पक्षमा बनाएर कानुनै यिनीहरूले परिवर्तन गरिदिन्छन्। त्यस्ता त्यस्ता घटनाहरू घटेका छन्। यसर्थ तपाईँहरू सचेत हुनुपर्छ। एमसीसीको सन्दर्भमा कसरी चाहिँ आन्दोलन भए सडकमा र सदनमा, लास्टमा पास त भयो नि, त्यही माओवादीकै समर्थन पाए नि काङ्ग्रेसले, तत्कालीन गठबन्धन सरकारले, माओवादी र काङ्ग्रेसको गठबन्धन थियो त्यतिखेर, त्यो कुरा तपाईँलाई जगजाहेर छ। अनि फेरि अब अहिले भ्रमको खेती गरिरहेका छन्, तपाईँहरू भ्रमको खेतीमा नपर्नुहोला। यो टिआरसी विधेयक पास भएको छ। यो टिआरसी विधेयक अब अहिले म जुन दिन यो बर्खास्त गरियो त्यो दिन प्रचण्ड र तीन दलको त्यहाँनिर भेला थियो, त्यस बखत यो यस सन्दर्भमा केही पनि बोलेन भन्ने कुरा आयो। त्यो हामीले पत्याउने, कति दिन पत्याउने? कुलमान घिसिङले लाई शून्य अङ्क दिएको पनि हामीलाई थाहा थियो र उनलाई स्पष्टीकरण सोधेको पनि थाहा थियो, मागेको पनि थाहा थियो र ऊर्जा मन्त्री खड्काले यसको श्रेय चाहिँ भारतलाई दिनुपर्छ भन्ने पनि थाहा थियो। यो त गृह कार्य पहिलेदेखि नै थियो, यो हुने थियो, भयो, तर त्यतिखेर किन चाहिँ कसैले आलोचना गरेन? अब अहिले आलोचना गरेर के गर्ने? यो त जिम्मेवारी मात्रै पुरा गरेको। म तपाईँलाई पटक पटक भन्छु, यो प्रतिपक्षको जिम्मेवारी मात्रै पुरा गरेका हुन् यिनीहरूले। भोलि फेरि जनताको आलोचना खेप्नुपर्छ। जनता सचेत छन् अहिले, पहिलाको जस्तो जनता छैनन्, केही सन्दर्भमा सचेत छन्। अब यो इन्टरनेटको विकास भएसँगै अब इन्टरनेटमा फेरि यिनीहरूलाई खेदो खन्छन् आम सर्वसाधारणले। यस बारेमा चाहिँ यिनीहरूले अहिले अलिकति केही कुलमान घिसिङलाई बचाउ अभियान गर्दैछन्, तर हुनेवाला केही पनि छैन। कुलमान घिसिङलाई बचाउ अभियान गरेर फाइदा केही पनि छैन। अब गर्नु पर्थ्यो, पहिले गर्नु पर्थ्यो, सबै नियोजित षड्यन्त्र हो। म तपाईँलाई भन्छु, काङ्ग्रेसका यी महामन्त्री र अरू जो जसले यो यसको बारेमा बोल्दैछन्, फाइदा केही पनि छैन। सक्छौ भने महामन्त्रीको शक्ति देखाऊ, पार्टीलाई सरकारबाट बाहिर बाहिरनको निम्ति दबाब देऊ, होइन भने एटलिस्ट ऊर्जा मन्त्रीलाई त बर्खास्त गर। ऊर्जा मन्त्रीलाई पनि तिमी निकाल्न सक्छौ, ऊर्जा मन्त्रीलाई निकाल। त्यो काङ्ग्रेसको ऊर्जा मन्त्री हो, उसले पनि धेरै कुराहरू बोलेका छन्, साँगुरा अभिव्यक्ति उनले पनि दिएका छन्। उसलाई निकाल्ने एकचोटि हिम्मत गर खड्कालाई, ऊर्जा मन्त्री खड्कालाई। भारतलाई श्रेय दिएका छन् यो लोड सेडिङको। पैसा दिएपछि त भारतले दिन्छ त नि। 3 महिनाका 4 महिनाको लागि हिउँदो महिनामा त उताबाट लिएको थियो, त्यस पछाडि त कुलमानले गरिरहेका थिए। हो, चुरोको कुरो अब पछाडि थाहा भयो होला, तर जे होस् अँध्यारो नेपाललाई उज्यालो नेपालमा रूपान्तरित गर्ने नायक कुलमान घिसिङ हुन्। चाहे उनले आफैले आफ्नै यो जलविद्युतबाट उत्पन्न भएको होस्, चाहे भारतबाट लिएरै हुन्, त्यो जेसुकै हुन्, उनले नेपाललाई उज्यालो बनाएकै हुन्। यो कुरा त जगजाहेर छ। यति मात्रै हो भन्न चाहन्छु। एमसिसीको सन्दर्भमा जसरी यो पास भयो, यो नागरिकता विधेयक जसरी पास भयो, राष्ट्रघाती विधेयकहरू त पास भयो भने यो कुलमान घिसिङको अब यो निकालिसके पछाडि यो आन्दोलन गरेर के हुने? यो त यिनीहरूको नियोजित प्लान थियो। यो टिआरसी पास गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो आफ्नो नेताहरू बचाउनको निम्ति। एमाले मात्रै त्यो अलिकति प्रतिरोध गरिरहेको थियो, किनकि तत्कालीन सरकारमा एमाले थिएन, सङ्क्रमणकालीन समयमा एमाले सत्तामा थिएन। काङ्ग्रेस र माओवादीको यो नेताहरूले मुद्दा खेपिरहेका थिए। अब यो टिआरसी आएपछि के हुन्छ, त्यो मुद्दा समाप्त हुन्छ, नयाँ कानुन आउँछ, उनीहरूलाई छुट दिन्छ, त्यसबाट उनीहरू बचे। यसको लागि पो यो गरेको त। नेपाली जनता फेरि असुल ग्यास र डन्डाको शिकार हुने यो नहुन् कृपया। अब सचेत हौँ, अब विवेकी हौँ, अब यो देशभक्ति नेपाली हौँ। म तपाईँलाई पटक पटक भन्ने गर्छु, राष्ट्रको अभिभावक भनेको गैर राजनीतिक हुनुपर्छ। राजा मात्रै एउटा विकल्प हुन्। राजाले मात्रै देश र जनताको हितको निम्ति सोच्छन्। यिनीहरू भन्दा 5 वर्षको लागि त लुटी खाउँ भुटी लुटी ल्याउँ भुटी खाउँ भन्नेका लागि आएका यिनीहरू आफ्नो स्वार्थ र पार्टीको स्वार्थ बाहेक यिनीहरूले केही पनि हेर्दैनन्। राष्ट्रिय स्वार्थ हेर्ने भनेको राजा मात्रै हुन्। म तपाईँलाई पटक पटक भन्दै गर्छु। अब पनि नबुझ्ने भने कहिले बुझ्ने? 17 वर्ष त गणतन्त्रको यो खोल ओढ्यौँ त हामीले, के पायौँ त? पायौँ त केही पाएनौँ नि। तर राजाका कालीन समयमा, महेन्द्र र वीरेन्द्रकालीन समयमा कति विकास भयो। यो बिचरा ज्ञानेन्द्रको पालामा त धेरै द्वन्द्व थियो, युद्ध थियो। अब उनको यो राजपरिवारै सखाप भइसकेको थियो, उनलाई विभिन्न लालछना लाए, मान्छेले जनताको ब्रेन वास भइसकेको थियो, लालछना लाएर लाएर उनलाई केही पनि कामै गर्नु दिएनन् र त्यस्तै समय थियो त्यतिखेर। तर महेन्द्रको पालामा एकात्मक राज्य प्रणाली भनिन्छ, निरङ्कुश शासन भनिन्छ। निरङ्कुश शासनको पालामा मात्रै नेपालमा विकास भएको छ। महेन्द्रको निरङ्कुश शासन र वीरेन्द्रको प्रारम्भकालीन निरङ्कुश शासनमा मात्रै विकास भएको छ। यो 46 पछाडि बहुदल आइसके पछाडि विकासले गति लिनु छोड्यो, जति गति यो अगाडिको व्यवस्थामा लिएको थियो, निरङ्कुशकालीन समयमा जति विकास लिएको थियो, यो बहुदलको स्थापना भइसकेपछि त्यो विकासको गति स्वत रूपमा कम भयो। अनि तपाईँ राजाले के गरेन भन्ने? राजाले जे गरे राजाले गरे। टुक्रिएको नेपाललाई एउटा नेपाल बनाए, एकीकरण गरे, नेपाल एकीकरण गरे। त्यस पछाडि राणा शासन हटाए। राणा शासन हटाएपछि प्रजातन्त्र स्थापना गरे। प्रजातन्त्र स्थापना गरेपछि धेरै छिमेकी राष्ट्रले धेरै गोटी चालेपछि घरि यता राजनीतिक दललाई प्रयोग गर्ने, घरि चाहिँ राजालाई प्रयोग गर्ने, घरि राजालाई प्रयोग गर्ने गरेको बुझिसके पछाडि महेन्द्रको अवशेष पछाडि, सरी त्रिभुवनको अवशेष पछाडि महेन्द्रले 2012 सालदेखि चलाए, हेरे, तर गर्नु त्यहाँ केही पनि दिएनन् उनलाई। छिमेकी राष्ट्रले धेरै अङ्कुश लगायो। त्यस पश्चात नेपाललाई सिक्किम अगाडि नै नेपाललाई सिक्किम बनाउन खोजियो। महेन्द्रले यो कुरा थाहा पाए, दूरदर्शी महेन्द्रले थाहा पाइसके पछाडि 2/3 सरकारलाई अपदस्थ गरेर सत्ता कब्जामा लिएकै हुन् महेन्द्रले। यो कुरा स्वीकार गर्नैपर्छ। तर के को लागि सत्ता कब्जामा लिए? राष्ट्र जोगाउनको निम्ति सत्ता कब्जामा लिएका थिए। यो कुरा जनताले बुझ्नुपर्छ र देशले विकास त्यतिखेरै पायो, देशको विकास त्यतिखेर भयो। 28 सालमा महेन्द्रको पनि मृत्यु भयो। त्यसमा पनि अलिकति अब यसमा पनि अलिकति कन्सपिरेसी छ, यसमा पनि अब अलिकति उनको हत्या गरेको भन्ने छ, अब प्रमाण छैन, त्यतातिर नजाउँ। तर 28 सालमा उसको मृत्यु भएपछि 32 सालमा फेरि वीरेन्द्रले सत्ता सम्हाले, श्रीपेज लाए, फेरि उनले विकासको गति अगाडि बढाए। तर जब 46 सालमा जब बहुदलको स्थापना भयो, 120 को गतिमा चलिरहेको विकास रोकिएर 50 को गतिमा पनि चल्नु सकेन। तपाईँहरू आफै अन्दाज लगाउनुहोस्। यो जति पनि विकास भएको छ यो समयक्रमले लिएर आएको विकास, विकास गर्नु पनि अझै हामीले धेरै छ, यो समयले लिएर आएको विकास हो। समयले लिएर आएको विकासलाई हामीले नेताहरूलाई श्रेय दिनु मिल्दैन। समयले लिएर आएको विकास, यहाँनिर नेताको ठाउँमा, प्रधानमन्त्रीको ठाउँमा एउटा बच्चालाई राखिदिएको हो भने यो समयले लिएर आएको विकास हो, यसमा यो हुने नै थियो। तर राजाले विकास लिएर आए, राजाले विकासको खाका कोरे, राजाले देशको अनुहार फेरे, राजाले हुन्। अहिलेकाले आफ्नो परिवार र आफ्नो आसेपासेका मात्रै अनुहार फेरेका छन् र उनीहरूको जीवनस्तर बदलिदिएका छन्। तर नेपाली जनताको अझै जीवनस्तर बदलेको छैन, केही अपवाद बाहेक, केही सीमित व्यक्तिहरू बाहेक कसैले पनि लोकतन्त्रको आभास भएको छैन, लोकतन्त्रले शान्ति दिएको छैन, लोकतन्त्रले भविष्य देखाएको छैन नेपाली जनतालाई। दिनहुँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पलायन भएका छन्। त्यो बाध्यता हो, रहर कसैको छैन, घर परिवार छोडेर विदेश जाने रहर कसैको छैन, त्यो बाध्यता हो। सरकार भ्रष्टको उपज हो यो। यसर्थ अब हामी यो गल्ती स्वीकार गर्दैनौँ, यो गल्ती हामीले दोहोऱ्याउँदैनौँ, यो गल्ती हामीको शिकार बन्दैनौँ भनेर हामी नयाँ धारबाट अगाडि बढ्नुपर्छ, तब मात्र देशको विकास हुन्छ। तपाईँलाई म फेरि एकचोटि विनम्र अनुरोध गर्दछु, अब सोच्ने समय आएको छ, सोचौँ। राजासहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, मैले तपाईँलाई यो भनेको छु, योभन्दा उत्तम व्यवस्था केही पनि होइन। यो व्यवस्था अङ्गीकार गरियो भने र राम्रो राम्रो हामीले मन्त्रालयको गठन गरियो भने, राम्रो राम्रो हामीले मन्त्रीहरू चयन गऱ्यौँ भने, योग्य र अलिकति दूरदर्शी सक्षम मन्त्री हामीले चयन गऱ्यौँ भने, योग्यता क्रमलाई हेरेर हामीले मन्त्री चयन गऱ्यौँ भने 2-3 वर्षमा नेपालले कायापलट गर्छ, कायापलट हुन्छ नेपालको, यो सत्य हो। अब हामी त्यतातिर केन्द्रित हुनुपर्छ। हवस् त, धन्यवाद।